Welcome back to my channel Ideal Vlogs guys. फेरि पनि म तपाईँहरूको सामु उपस्थित भइसकेको छु अनदर ब्लग्स लिएर। अनि मलाई चाहिँ हल्का रुगा लागिरहेछ। हिजो म दिदीकोमा सपिङ गर्न गएको थियो होइन, दिदीसँग घरको यताउति किनमेल होइन। अनि दिदीले आज बिहान खाना खान बोलाउनु भएको थियो, तर म अलिकति जान पाइनँ, सन्चो पनि छैन। अनि त्यही भएर अब अहिले चाहिँ यसो दिदीकोमा त्यत्तिकै यसो भेटघाट अनि खाजा खान जाँदैछु। तपाईँलाई देखाउँछु ल म गाइज। भर्खरै निस्किएर गाइज, अब बिस्तारै बिस्तारै जाने हो। यहीँ पहेँलो पुल हो, म जाँदैछु गाइज। हल्का रुगा लागिरहेछ मलाई चाहिँ होइन, अब बिस्तारै बिस्तारै हिँड्दै जाउँ माया। म चाहिँ निस्केँ यहाँबाट। के अब म बिस्तारै बिस्तारै जानेछु, तपाईँहरूलाई देखाउने छु। ओके, बाटो चाहिँ गाइज म बिहान बिहान मर्निङ वाक जाने बाटो बनाइरहेको छ, आधा बनाइसकेको छ, अलिअलि जे भए पनि होइन। म बिहान चाहिँ मर्निङ वाक हिँड्ने बाटो चाहिँ यही हो, यही हो गाइज। म बिहान हिँड्ने बाटो अहिले चाहिँ 2-4 दिनले चाहिँ मलाई सन्चो नभएर चाहिँ म हिँडेको छुइनँ। यो बाटो चाहिँ सन्चो भइरहेको छैन मलाई, रुगा लागेर गाह्रो भइरहेछ। त्यही भएर म चाहिँ वाकमा अहिले गएको छुइनँ, यहाँ छु। अनि मेरो भदैनीको 1 गते बिहे छ, म चाहिँ बिहेमा जान पाएन होइन। अब दिदीहरू सबैजना जानुहुन्छ, मम्मीहरू। अनि अब त्यो हल्का भ्लग चाहिँ आउनेछ छिट्टै नै। अनि यस्तै हो, सन्चो नभएको कारणले गर्दाखेरि म चाहिँ बिहेमा जान पाइनँ गाइज। बाटो चाहिँ लास्टै पानी अनि हिलोहरू हुने खाल्टाखुल्टीहरू थियो होइन। मेरो साथी पढाउने स्कुल यो हो गाइज, श्री सर्वेश्वरी स्कुल। मिना म्याम हेर्दै हुनुहुन्छ भने तपाईँको स्कुल हेर्नुहोस्, सिटी हाट। अनि यो बाटो चाहिँ लास्टै बिग्रेको थियो गाइज, पानीहरू यति जम्ने होइन, अनि पानी त कति धेरै जम्ने क्या, खाल्टाखुल्टो धेरै भएछ नआएको। दिदीले त बोलाउनु त बोलाउनुहुन्थ्यो, तर म चाहिँ नआउने। अनि अहिले चाहिँ यो बाटो चाहिँ धेरै नै पिच भएछ, जे होस् खुसी लाग्यो। पिच भएपछि घरहरू पनि हेर्दै राम्रो देख्ने रहेछ होइन त। झन्डै झन्डै अब पुग्न लागेँ, सर्वेश्वर मन्दिर पुग्नु लागेँ म चाहिँ होइन। अब त्यसपछि सर्वेश्वर मन्दिरपछि त्यसपछि अनि आउँछ पहेँलो पुल। अब पुनिती हुँदाखेरि त ए म जति नै वाकमा बिहानै बेलुका हिँडिरहेको हुन्थेँ। अब अहिले चाहिँ पुनिती ठुलो मम्मी हाम्रो बिरामी हुनुहुन्छ, त्यही भएर आउनु भएको छैन गाइज। सर्वेश्वर मन्दिर नयाँ बस्तीको आइपुगेँ होइन। हेर्नुहोस् मन्दिर ढोगौँ है, आज स्याटरडे, दर्शन गरौँ। अहिले चाहिँ मन्दिरको ढोका बन्द छ गाइज। आज शनिबार दर्शन पनि भयो। अनि आज मेरो कति दिनले नहिँडेको वाक पनि भयो, इभिनिङ वाक होइन त। अलिकति भए पनि जे होस् हिँडेँ नि होइन। हिँड्नु स्वास्थ्यको लागि धेरै फाइदाजनक हुनेछ, तर के गर्नु जाडोले गर्दाखेरि हिँड्न मन लाग्दैन बिहान बिहानै।
कहिले बिरामी कहिले के हुन्छु, त्यही भएर गाइज। कि पार्टी प्यालेस पनि गाइज भत्काएको थियो, बनाउँदैछ, जे होस् अलिअलि भए पनि बन्दै रहेछ guys. Finally Basuki party palace आइपुगेँ है। अब यहाँबाट धेरै होइन, सेल्सबेरीको साइडमै हो गाइज। घामले पनि कस्तो नराम्रो आएको यार। हुन त म के नै राम्रै छु र होइन, पुरा टल्किरहेको छ। म चाहिँ उता खोलै खोलाको बाटो नआएर यता नयाँ बस्तीको बाटो हुँदै आएको गाइज। अनि अहिले चाहिँ लगभग म बासुकी पार्टी प्यालेस कटेर अब बासुकी चोक नै भन्दो रहेछ गाइज। अब के के यसो गाइज, मैले चाहिँ हल्का चिसो सिसो भन्दा पनि चिसै लिएर अब म दिदीको घरतिर जाँदैछु। थुप्रै धेरै महिना भयो, तर हिजो हामी चाहिँ भेट्न भेटेको हो, तर म यहाँ नआएको चाहिँ थुप्रै नै भयो। अब सुषमा र आर्यन गइसकेपछि चाहिँ म यहाँ, त्यही भएर यस्तै छ। सेल्सबेरी भयो, यो सेल्सबेरीको भित्र हो गाइज, माथि बर्गर हाउस। म जाँदैछु। माथि तलामा बस्नुहुन्छ अन्त पनि फर्स्ट फ्लोर, यहाँ ग्राउन्ड फ्लोरमा त अब यही बर्गर हाउसको मान्छे बस्नुहुन्छ। म चाहिँ जाँदैछु। सके फाइनली म दिदीकोमा। होइन यो यस्तो तेलमा खानुभन्दा त ल गाइज, यहाँ एयर फ्रायरमा चिकन पोर्क फ्राई हुँदैछ, यता चिल्ली रेडी हुँदैछ, हाम्रो दिदी यता हुनुहुन्छ।
अनि हामी त्यसरी खान्छौँ त अहिले त। यता चिल्ली, एउटा चिल्ली
ए हिजोको होइन यो भाँडा?
खोइ
दिदीकोमा आइपुगे। दिदीहरूले चाहिँ यहाँ पुरै एकदम डेकोरेसन चेन्ज गर्नुभएको रहेछ गाइज, हेर्नु नि पुरै। पहिले यहाँ सुषमा र आर्यन थियो, अब अहिले दराज पनि नयाँ ल्याएको हो यो दराज के चेन्ज भएछ? ए अह छैन, अहिले गर्छु म। ल पुरै चेन्ज भएको छ अहिले दिदीको कोठाहरू चाहिँ सबै चेन्ज गर्नुभएछ। सुषमा आर्यन मिस you छ है। सुषमा आर्यन यता छन्, बाहिर छ उनीहरू चाहिँ अहिले भेना उता हुनुहुन्छ। ल गाइज, हामीसँग यहाँ आलु फ्राई, अचार, चिल्ली, पोर्क फ्राई पनि छ यहाँ।
वाइन भन्न
ल यहाँ भेना हुनुहुन्छ, हाई गरिदिनुहोस् भेना। ल हाम्रो यहाँ भेना, यहाँ दिदी हुनुहुन्छ।
यो खानु न हौ, कता वाइन मात्रै खानु।
ल दिदी र भेनालाई बाई बाई। अब म घर जाँदैछु।
Bye bye.
खुवाइदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई। केही भन्न चाहनुहुन्छ?
रमाइलो भयो, रमाइलो भयो।
बेला बेलामा यस्तै रमाइलो गरिरहनुपर्छ, नातागोता परिवारहरू लिएर।
हामी त यहाँ टुक्रा टुक्री जस्तै हुन आँटिसकेको थियौँ, छोरा बुहारी पनि नभएर
हजुर सुषमाले भने जस्तै मलाई।
शून्य जस्तो भइरहेको।
म चाहिँ अब दिदीको घरबाट खाइवरी निस्केको, अब घरतिर। अब म आफ्नो घर जाँदैछु, भर्खर निस्केँ। अब यहाँ लगभग 20 मिनट लाग्छ अब मलाई घर पुग्नु। तपाईँलाई देखाउँछु। ओके, बासुकी पार्टी प्यालेस त यस्तो भएछ गाइज, दामी भएर राति झन् र राम्रो पो देख्दो रहेछ। बासुकी पार्टी प्यालेसनिर आइपुगेँ। अब म जाँदैछु, हिँडिरहेको छु गाइज। दिदीको घरमा पनि भेना र दिदी मात्र, छोरा बुहारी बाहिर। अनि यसो आएर खाजासाजा खाएर निस्केको म चाहिँ।
अब म यहाँबाट ठ्याक्कै अब 20 मिनटमा आफ्नो घर पुग्छु। बिस्तार नै हिँड्नु पर्यो, के हिँड्नु छिटो छिटो हिँडेर कामै छैन होइन त। म चाहिँ नयाँ बस्तीको सर्वेश्वर मन्दिर आइपुगेँ। यहाँ चाहिँ आरती हुने गरेको छ, अहिले चाहिँ छ कि छैन भएको। म चाहिँ जाँदैछु। I think सकिसके जस्तो छ आरती पनि हो। मन्दिरको ढोकाहरू सबै बन्द रहेछ। यहाँ छु म चाहिँ। दिल का दरिया बह ही गया, एक अधूरा बन ही गया। चाहिँ शान्ति पार्क आइपुगे। यहाँ चाहिँ बिहान बिहानै जुम्बा हुन्छ। शान्ति पार्क आइपुगे गाइज। हिँड्दैछु म, बाटो राम्रो भएर फिलिली गयो, हिँड्नु पनि सजिलो होइन त। म रुम पनि आइपुगेँ गाइज होइन। लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके बाई। खाइयो पियो हिँड्यो सबैजनालाई बाई गाइज।